सबैजनालाई नमस्कार। सबैको भिडियो बनाउँदै हिँड्छस्, आफ्नो ठाउँको आफ्नो गाउँको चाहिँ भिडियो किन बनाउँदैनस् भन्ने धेरैजनाले प्रश्नहरू गरिरहनु भएको छ। आज मैले ड्रोन मार्फत यो भिडियो बनाउँदैछु। तपाईँले अगाडि श्री आदर्श मावि अनि देखिरहनु भएको छ भने हामी अझै अगाडिबाट पनि तपाईँलाई देखाउनेछौँ र अलिकति अगाडिपट्टि चाहिँ हाम्रो वडा कार्यालय अनि वृद्धा चौतारी पनि छ। र यहाँबाट चाहिँ आज हामी झापाको घैलाडुबा बजार लगायत लगडीगद्दी बजार, पशुहट्टी बजार सम्पूर्ण भिडियोहरू चाहिँ तपाईँहरूले भने बमोजिमै देखाउन गइरहेका छौँ। यो चाहिँ आदर्श माविको दुई बाटो जोडिने छुट्टिने ठाउँ रहेको छ दर्शकबिन। यहाँबाट हामी आज तपाईँलाई घैलाडुबा बजार देखाउँदैछौँ। झापाकै पुरानो बजारको रूपमा यो घैलाडुबा बजार हो लिइन्छ पनि, तर पछिल्लो समय यहाँको व्यापार विभिन्न कारणले सुनसान छ। यहाँ बसोबास गर्ने मानिसहरू पनि धेरै हुनुहुन्छ। संरचना ठुला ठुला बनिरहेका छन् र यो हामी दृश्य झापाको कन्काई नगरपालिका वडा नम्बर 9 को घैलाडुबा बजार र आसपासका दृश्य देखाउँदैछौँ। विदेशमा हुनुहुनेहरूले पनि हेर्नुहोला, हामीले ड्रोन मार्फत तपाईँहरूले आफ्नो घर चिन्नुहुन्छ कि हुँदैन, हामीले बिस्तारै भिडियो देखाएका छौँ। यो घैलाडुबा बजार दुर्गा मन्दिर नजिकै आसपासमा छौँ भने यो बजार लाग्ने ठाउँको दुईटा टहरा पनि देखाएका छौँ। यसबाट यो भित्री बजार लगायत बाहिरी बजारका दृश्यहरू हामीले देखाउने कोसिस गरेका थियौँ। जुन दिन हामीले भिडियो बनाएका थियौँ त्यो दिन चाहिँ विवाह पनि परेको थियो बजारमा र त्यो विवाहको टेन्ट पनि लगाइएको छ। र यो कर्नरमा एउटा पशुहट्टीतिर जाने, एउटा लगडीगद्दीतिर जाने बाटोबाट हामी दक्षिण जाँदैछौँ, जहाँ चाहिँ लगडीगद्दीतिर पनि हामी देखाउन भनेर इस्टर्न एभरेस्ट बोर्डिङको छेउ हुँदै हामी लगडीगद्दीतिर जाँदैछौँ। आकाशबाट देखिएको यो घैलाडुब्बाको बजारको परिदृश्य एकदमै सुन्दर देखिएको छ। कतिले भन्नुहुन्थ्यो घैलाडुबा बजारको पुरै मजाले हेर्ने दृश्य चाहिँ देख्न पाइएको छैन भनेपछि हामीले देखाएका छौँ। ककसको घर देखिएको छ, हामीलाई कमेन्ट गर्नुहोला। हामी लगडीगद्दी छेउ पुग्न लागेका छौँ र यो बिचमा देखिएका यी हरियालीले यस्तो राम्रो दृश्य देखाएको छ ड्रोन मार्फत। र यो भिडियो चाहिँ तपाईँहरूको मोबाइलमा आयो भने सेयर गर्नुहोला, किनकि यो भिडियो चाहिँ हामीले तपाईँहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि भनेर विशेष गरेर बनाएको हो। यो सिधै गयो भने राजगढ पुगिन्छ। कति राम्रो देखेको छ आकाशबाट हेर्नुहोस् त। यो लगडीगद्दी बजार घैलाडुबाको अर्को ठुलो दोस्रो बजारको रूपमा लिन सकिन्छ। अहिले यो ठाउँमा चाहिँ साना साना पसलहरू गर्दा गर्दै ठुला ठुला पसलहरू पनि भइरहेका छन् र यहाँबाट चाहिँ अब हामी दक्षिण नजाने भयौँ, किनकि नेक्स्ट भिडियो हामी तपाईँहरूलाई यताको देखाउनेछौँ। यो हाम्रो घैलाडुबा छोडेर हामी बारदसी भयौँ। अब हामी चाहिँ घुम्छौँ र फेरि हामी त्यही बाटो गएर तपाईँहरूलाई पशु बजार देखाउँछौँ। कस्तो सुन्दर हरियाली मौसम भएर पनि होला सुन्दर दृश्य देखिएको छ। ककसको घर देख्नु भएको छ हामीलाई कमेन्ट गर्नुहोला। मुनिबाट त हामीले भिडियोहरू लिएका थियौँ घैलाडुब्बाको भनेर र आकाशबाट लिएका दृश्य हुन्। यो सुन्दर दृश्यले मेरो गाउँ, मेरो पहिचान, मेरो ठाउँ भन्न सकिन्छ यो ठाउँलाई चाहिँ। र तपाईँहरू पनि यही ठाउँबाट बिलङ हुनुहुन्छ, यो ठाउँमा बसेर अन्यत्र हुनुहुन्छ भने पनि हेर्नुहोला। हामीले घैलाडुबा बजारलाई लिएका छौँ। पछिल्लो समय बिरिङको पुल नबनिदिँदा, घाग्राको पुल नहुँदाखेरि व्यापार गर्न आउनेहरू पनि अहिले ऊ भएको छ। यो इलाका प्रहरी कार्यालय घैलाडुब्बा हो मेरो ठाउँको र हामीले ड्रोन मार्फत लिएका हौँ। परबाट अझै हेर्दा पनि एकदमै सुन्दर दृश्य देखेको छ। घैलाडुबा बजार सानो बजार भनिन्थ्यो, तर ड्रोन मार्फत हेर्दाखेरि अत्यन्तै ठुलो बजारको रूपमा लिन सकिन्छ। र धेरैजनाको गुनासोपछि आज पहिलोपटक म मेरो वालमा यो पोस्ट गरेको छु। सबैजनाले हेर्नुहोला। अनि यहाँबाट चाहिँ हामीले धेरैजनाको घरहरू, किरण सरको घर, कुश भाइ, कुश राजवंशीहरूको घर पनि हामीले यहाँबाट देखाउँदैछौँ। इस्टर्न एभरेस्ट बोर्डिङ पनि यहीँ रहेको छ। अब आउँदैछ एकैछिनपछि तपाईँहरूले देख्नुहुन्छ यो घैलाडुबा बजार लगायत आसपासको दृश्यहरू हो र यो चाहिँ सुन्दर दृश्य छ। अब हामी तपाईँलाई पशुहट्टीतिर पनि लान्छौँ। पशुहट्टीको भिडियो त हामीले एकचोटि प्रसारण गरिसकेका छौँ। यहाँ गणेश बाराकोटी दाईको घर पनि छेउमा छ र यहाँबाट अब हामी एकैचोटि पशुहट्टी यहीँबाट पनि देखिरहेको छ, तर पनि हामी भित्रै लान्छौँ। पशुहट्टी सँगसँगै बिरिङ खोलातिरको गाउँहरू पनि एकचोटि हामीलाई देखाउन मन लाग्यो।
अत्यन्तै सुन्दर ठाउँ देखिन्छ आकाशबाट। आकाशबाट हाम्रो गाउँ कस्तो देखिन्छ भन्दाखेरि ल सट्ट हेर्नु होला, सबै कुराहरू देखाउन खोजेको छौँ। एकचोटि बिरिङ पसेर यो ठाउँलाई बालुवाघारी बनाइदिएको थियो भने अहिले भने चाहिँ बाँधहरू बाँधेर एकदमै राम्रो बनिएको छ। र यो दृश्य मकैबारीहरू लागेका छन्, त्यो मकैहरू भएका कारणले गर्दाखेरि चाहिँ एकदमै सुन्दर देखिन्छ। यो चाहिँ पशु बजार, अस्ति पनि मैले भने झापाकै सबैभन्दा पुरानो पशु बजारको रूपमा यसलाई चिनिन्छ। तर अहिले पछिल्लो समय धेरैले गाईबस्तुहरू नपालेपछि चाहिँ पशुहरू बेचबिखन एकदमै कम्ती हुन्छ। त्यो पनि अहिले व्यापारीहरू घर घरमा जाने अनि यसरी पशु ल्याएर राख्ने, एक ठाउँबाट अर्को ठाउँ लाने मात्रै भएको छ। अहिले व्यापारीहरू घरमै पुग्नुहुन्छ पशुहरू लिनका लागि। त्यो कारणले गर्दाखेरि पनि पशु बजार सानो भएको हो। पशु चौपायाहरू अहिले मानिसले एकदमै कम रूपमा पाल्नुहुन्छ, जसले पाल्नुहुन्छ पालेको पनि उहीँ पुगिन्छ। यो चाहिँ पशुहट्टी एउटा सुन्दर बजारको रूपमा यहाँ छ। हामीले पशुहट्टीको पनि देखायौँ। आदर्श मावि, वडा कार्यालय, वृद्धा चौतारी, त्यस पछाडि वडा कार्यालय अनि इलाका प्रहरी कार्यालय, इस्टर्न एभरेस्ट बोर्डिङ, आदर्श मावि, हामीले सम्पूर्ण कुराहरूलाई देखाउन खोज्यौँ। जो विदेशमा रहेर पनि आफ्नो ठाउँ कस्तो छ भनेर हेर्न चाहनेहरूका लागि हामीले यो दृश्य देखायौँ र हामी पछिल्लो बाटो हुँदै चाहिँ अब हामीले यो भिडियो अन्त्य गर्दैछौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सबैले आफ्नो घर देख्नु भएको छ भने कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँहरूको घर आकाशबाट कस्तो देखिँदो रहेछ एकचोटि सट्ट हेर्नुहोला। यतिखेर पुराण पनि लागिरहेको थियो, आदरणीय राधिका दासी आउनुभएको थियो। हामीले यहीँ घरको टपबाट चाहिँ यो भिडियो उडाएका थियौँ, ड्रोन उडाएका थियौँ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हामी चाहिँ ठ्याक्कै यहाँ छौँ, कहाँबाट उडाउँदैछौँ भनेर हेर्नुभएको होला। हामी चाहिँ यो ठाउँबाट, यो छतबाट हामी तिनजना, मिलन, म अनि अर्को एकजना भाइ, हामी तिनजना भएर चाहिँ यहाँबाट ड्रोन उडाएका हौँ। हामीलाई देख्नुभयो नि, हामी यहाँनिर छौँ। ल हेर्नुहोला, यहाँबाट चाहिँ हेर्दै हेर्दै मैले घैलाडुब्बा बजार लगायत आसपास देखाएको हुँ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला।